जबसम्म सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले साहब विधानसभाभित्र हुनुहुन्छ तबसम्म कुनै पनि मुलाले यहाँ सरकार परिवर्तन गर्न सक्दैन। अनि एक दुईवटी बुइनीहरू पनि पो तातिन थाल्यो, यहाँ मुन्द्री लाउनेहरू पनि छन्। यहाँ मुन्द्री त बेलायती गोरुले लगाएको देखेको थियो म त, यो छोरी चेलीले यहाँ मुन्द्री लगाएको देखेको थिएन मैले। यस्ता धोतीका जुम्राहरूले सिक्किम सरकारसँग आज टक्कर लिन्छ। तिमीहरू हिजोअस्ति निस्केका यी भुइँफुट्टा दाँते ओखरहरूले गङ्गाराम चापागाईसँग सुरीफुरी नगर्नु। पीएस गोलेले विकास गरेन अरे, तिमीहरूको बाउले गरिरहेको थियो विकास पहिलाको सरकारमा। 1147वटा पञ्चायत वार्ड छन्, एउटा पञ्चायत वार्डबाट तिमीहरूकै प्रेसिडेन्टलाई उठाएर देखाओस् त, लु लु जितेर देखाउन त हामी मान्छौँ। अनि उत्तरे झाँक्री ढुङ्गा रोड हेर्नुहोस् त, पवन कुमार चामलिङको 25 वर्षमा राउडी देवीको गालो जस्तो भएको थियो। आज एसकेएम सरकारमा र सुदेश सुब्बाको पालोमा श्रीदेवीको गालो जस्तो भयो। वा गणेश राईको पछि नलाग धेरै पागलै बनाउँछन्, गणेश राईको पछि नलाग धेरै पागलै बनाउँछन्। सप्रेको भन्दा बिग्रेको हेर्न गणेश राईले साह्रै मन पराउँछन्। क्यापले सरकार बनाउनु र बिरलाको सिङ उम्रिनु एउटै हो। क्यापका दाँतै नउम्रेका दुधे बालखाहरूले राजनीति भनेको कुन चराको नाम हो त्यो पहिला जान्नु। 1147वटा वार्ड पञ्चायतमा एउटा पञ्चायत वार्ड जितेर पहिला देखाउनु। अनि 35 वर्षसम्म एमएलए गरेको मान्छे परिपक्व भएको राजनीति व्यक्ति पीएस गोले साहबसँग लड्न सिङ तिखार्नु। यहाँ एक दुईवटा दाँते ओखर निस्किँदैछन् क्यापका, मलाई निकै काउन्टर दिँदै थिए। तिमीहरूको उमेर भन्दा चाहिँ ज्यादा चाहिँ मैले राजनीति गरेको हो भाइ हो, अलि याद गरेर बोल्नु। अनि दोदोकमा श्री बिन्द्रमान धाम बनिएको छ, यिनीहरूको त भन्दाखेरि सातो पुत्लो उठ्छ होला है, सातो उठ्छ होला। अग्ला ठाउँमा बसेर, हावा चल्ने ठाउँमा बसेर नसुन्नु क्यापको मान्छे र एसडिएफको मान्छेले मेरा कुरा सुन्दाखेरि थ्याच्च भुइँमा बसेर सुन्नु, ढल्छ है साथी हो। 17,51,000को घर त 1000 घर पहिले बनिसकेको छ, अब 11,000 घर बनिँदैछ। आमामामामा लु हेर अब, हेर है यहाँ अब बौलाउँछन् है साथीहरू। तिमीहरू हिजोअस्ति निस्केका यी भुइँफुट्टा दाँते ओखरहरूले गङ्गाराम चापागाईसँग सुरीफुरी नगर्नु। विपक्षीहरूलाई कानमा समातेर लगेर देखाउनुपर्छ। पीएस गोले साहबले विकास गरेन अरे, तिमीहरूले गर्यो विकास 25 वर्षमा। जबसम्म सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले साहब विधानसभाभित्र हुनुहुन्छ तबसम्म कुनै पनि मुलाले यहाँ सरकार परिवर्तन गर्न सक्दैन। म लेखेर राखिदिन्छु, राख्नुहोस् तपाईँहरूले। यो मैले गम्भीर विषयमा बोलेको छु। आमै यस्ता धोतीका जुम्राहरूले सिक्किम सरकारसँग आज टक्कर लिन्छ, टक्कर लिन्छ। मैले अघि भने 1147वटा पञ्चायत वार्ड छन्, एउटा पञ्चायत वार्डबाट तिमीहरूकै प्रेसिडेन्टलाई उठाएर देखाओस् त, लु लु जितेर देखाउन त हामी मान्छौँ। अनि एक दुईवटी बुइनीहरू पनि पो तातिन थाल्यो, यहाँ मुन्द्री लाउनेहरू पनि छन्। यहाँ मुन्द्री त बेलायती गोरुले लगाएको देखेको थियो म त, यो छोरी चेलीले यहाँ मुन्द्री लगाएको देखेको थिएन मैले। आमै यहाँ त ढुङ्ग्री पो लाउँथे त। पीएस गोलेले विकास गरेन अरे, तिमीहरूको बाउले गरिरहेको थियो विकास पहिलाको सरकारमा। अनि उत्तरे झाँक्री ढुङ्गा रोड हेर्नुहोस् त, पवन कुमार चामलिङको 25 वर्षमा राउडी देवीको गालो जस्तो भएको थियो। आज एसकेएम सरकारमा र सुदेश सुब्बाको पालोमा श्रीदेवीको गालो जस्तो भयो। वा हेर्नुहोस् त, उत्तर सिक्किममा हेर्नु त रोड सिङतामदेखि ओरतिर त्यो सिरुवानी पोइरामा चाहिँ तिमीहरूको बाउले पनि सोचेको थिएन। त्यहाँ रोड हेर्नु त अहिले कस्तो बनिएको छ यो सरकारमा। तिमी चार्को रोड हेर्नु त कस्तो बनिएको छ। अहिले कोही रोडको कम्प्लेन गर्छ, कोही के को गर्छ, पानी पर्यो भने सरकारलाई दोष लाउँछ। गणेश राईको पछि नलाग धेरै पागलै बनाउँछन्, गणेश राईको पछि नलाग धेरै पागलै बनाउँछन्। सप्रेको भन्दा बिग्रेको हेर्न गणेश राईले साह्रै मन पराउँछन्। लो सप्रेको भन्दा बिग्रेको हेर्न गणेश राईले साह्रै मन पराउँछन्। तिमीहरू दुई तीनजना दाँते उखेरलाई बिगारेको छ, हामी जान्दैन। बढ्न नि बढ्यो, पढ्न नि पढ्यो, संस्कारै जानेउ न। 24को अगाडि हामीले भनेकै हो नि हो साथीहरू, तिमीहरूले भनेकै मानेउ न। र आज भिजेको बिरालो जस्तो भएर हामीलाई देख्दाखेरि यसो गरेर हिँड्दैछौ नि, होइन? त्यो पो छ त, हामीले भनेकै हो, पढ्न नि पढ्यौ, बढ्न नि बढ्यौ, संस्कारै जानेउ न। 24मा हामीले तिमीहरूलाई भनेकै हो नि, तिमीहरूले भनेकै मानेउ न। र आज तिमीहरू डल्लो परेर बस्नु परेको छ है। मरिच किन चाउरी पर्छ आफ्नै रागले, तिमीहरू पनि त्यस्तै भएको हो भन्दै आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पीएस गोले साहब।